माथि छतमा गएर तरकारी टिपेर लिएर आएर किचनमा ल्याएर पकाउँदाको आनन्दै अर्कै छ।
आनन्द
त्यसलाई कुनै उनै गर्न सकिँदैन, दाँज्नै सकिँदैन।
र मूल्यसँग दाँच्नै सकिँदैन है।
कसरी चाहिँ फर्सीको मुन्टा बारीबाट टिपेर खान सकिन्छ भन्ने हिसाबले चाहिँ नि सुरुमा खेती गर्दाखेरि अलिकति बोरा राखेर त्यसमा माटो राखेर अनि फर्सीको मुन्टा 2-4 बोट लगाएर सुरु गरेको थिएँ। अहिले हाम्रो अलिकति नौलो कुनै तरकारी, बेसिजनका तरकारीहरू नौलो केही खान मन लाग्यो भने मात्रै, नत्र पर्दैन। लगभग 1.5-2 लाख जति भयो कि। अब यो कहिले एकैचोटि हजुर गरिएन, पटक पटक।
1.5-2 लाख
अब बिहान एक्सर्साइज गर्नु भनेर अरू कुरामा लाग्नु परेन, त्यही आफूले एक्सर्साइज गर्ने उसलाई चाहिँ माथि बारीको लागि टाइम दिँदाखेरि एक्सर्साइज हुने भयो।
एक्सर्साइज हुने भयो।
हामीले सानो प्रयास सबैले गरौँ, थोरै गरौँ, धेरै गर्नुपर्छ भन्ने छैन। हामीले धेरै खर्च पनि गर्नुपर्ने छैन। हामीले सानै उसबाट पनि आफूलाई किचनमा चाहिने, जस्तो हामीलाई धनियाँ चाहिने हुन्छ, हरियो खुर्सानी चाहिने हुन्छ, हरियो प्याज चाहिने हुन्छ, यस्ता चिजहरू जुन धेरै समयसम्म पनि किनिराख्नु पनि पर्दैन र हरेक दिन पनि चाहिने जस्ता हुन्छ, यस्ता कुराहरू हामी हरेक दिन चाहिँ आफ्नो कौसीबाट नै निकाल्न सक्छौँ। त्यसको लागि हामीले बजार जानुपर्ने आवश्यकता छैन।
रेकर्ड खबर.कमको अर्को एउटा भिडियो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र यति बेला क्यामेरामा हुनुहुन्छ यामलाल लामा। हामीले कौसी खेती गर्दै आउनुभएका विभिन्न व्यक्तिहरूसँग गरिएको कुराकानी सहितको कार्यक्रमहरू निरन्तर प्रसारण गर्दै आइरहेका छौँ। योभन्दा अगाडि पनि हामीले धेरै कौसी खेती गर्ने किसानहरूसँग कार्यक्रम तयार गरेर प्रसारण गरिसकेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ ती पुराना कार्यक्रमहरू। कौसी खेती सम्बन्धी कार्यक्रम निर्माण गर्ने क्रममा यति बेला हामी काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 बानेश्वर लाखेचौर भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँनिर विगत 20 वर्षदेखि निरन्तर कौसी खेती गर्दै आउनुभएकी बिन्दु कार्कीसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँले आफ्नो घरको तेस्रो र चौथो तल्लामा कौसी खेती गर्दै आउनुभएको छ। विशेष गरेर फलफुल, यसै गरी तरकारी, जडीबुटी लगायतका विभिन्न वनस्पतिहरू उहाँको यो कौसीमा पाउन सकिन्छ। उहाँले कौसी बारी पनि बनाउनु भएको छ। यो विषयमा पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ र 20 वर्षदेखि कौसी खेती गर्दै गर्दाका उहाँका अनुभवहरू जस्ताको तस्तै हामी तपाईँलाई सुनाउनेछौँ। आउनुहोस्, बिन्दु कार्कीलाई कार्यक्रममा स्वागत गरौँ। दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार। हजुर हजुर, ठिकै छु।
तपाईँले यो कौसी खेती गर्नुभएको ठ्याक्कै कति वर्ष पुग्यो?
20 वर्ष जति हुन लाग्यो। हजुर, 20 वर्षदेखि यस खेतीमा निरन्तर लागिरहेका छौँ।
20 वर्ष भयो। किन गर्नुभयो कौसी खेती? सुरुमा के सोचेर गर्नुभएको थियो? आजको दिनसम्म कसरी निरन्तरता दिन सकिरहनु भएको छ?
खास गरी चाहिँ मैले सुरुमा कौसी खेती गर्दाखेरि अरू चिज भनेको त किनेर पनि खान सकिन्थ्यो। फर्सीको मुन्टा भर्खर बारीबाट टिपेर लिएर आएको ताजा फर्सीको मुन्टा बजारमा किनेको फर्सीको मुन्टामा जस्तो स्वाद नभएको हुनाले मैले चाहिँ कसरी चाहिँ फर्सीको मुन्टा बारीबाट टिपेर खान सकिन्छ भन्ने हिसाबले चाहिँ नि सुरुमा खेती गर्दाखेरि अलिकति बोरा राखेर त्यसमा माटो राखेर अनि फर्सीको मुन्टा 2-4 बोट लगाएर सुरु गरेको थिएँ। त्यस्ताबाट चाहिँ मैले राम्रैसँग फर्सीको मुन्टा आफूलाई पुग्ने निकाल्न सकेको हुनाले मलाई चाहिँ यो कौसी खेतीप्रति चाहिँ झन् बढी उत्सुकता लागेर आयो। त्यसपछि मैले केही बोट भान्टा लिएर आएँ नर्सरीबाट। त्यसपछि खुर्सानी रोप्न थालेँ। खुर्सानीले पनि राम्रै गर्न थाल्यो, भान्टा पनि राम्रै फल्यो, 2 वर्षसम्म निरन्तर फल्यो। त्यसपछि बिस्तारै बिस्तारै यसलाई चाहिँ अब बढाउँदै गएर अहिले चाहिँ करिब करिब हामी कौसी खेतीबाट हामीलाई चाहिँ आत्मनिर्भरै जत्तिकै छौँ।
अब आजभन्दा 20 वर्ष अगाडि काठमाडौँ आजको जस्तो थिएन होइन, अलिकति खुल्ला थियो, जमिनहरू प्रशस्त थिए, खुल्ला जमिनहरू।
थिएन। हजुर हजुर
त्यति बेला तरकारीको उपलब्धता सहजै रूपमा हुन्थ्यो, अर्ग्यानिक पनि खान पाइन्थ्यो होला।
हजुर।
तर त्यो बेलामा पनि तपाईँले कौसी खेतीको चाहिँ कन्सेप्टमा काम गर्नुभयो। त्यति बेलादेखि नै यो कौसी खेती चाहिँ गर्नुपर्ने रहेछ भन्ने त्यो किसिमको एउटा वातावरण सृजना भइसकेको थियो काठमाडौँमा?
होइन, मैले त त्यो कुनै आइडिया थिएन, कसैका मैले कौसी खेतीको त्यति देखेको पनि थिइनँ। गमलामा सामान्य फुल त सबैको घरमा रोपिन्थ्यो।
हो हो, हजुर हजुर,
मैले बारीमा टिप्ने बित्तिकैको फर्सीको मुन्टाको स्वाद बजारकोमा कहिले पनि पाइनँ र त्यो फर्सीको मुन्टा टिप्ने बित्तिकै किचनमा पकाउँदाखेरि चाहिँ खान पाए हुन्थ्यो, जुन हामीले गाउँघरमा पहिला गर्थ्यौँ भन्ने हिसाबले चाहिँ मैले फर्स्टमा फर्सीको मुन्टा मात्रै सुरु गरेको।
पाइनँ। हजुर, हजुरको गाउँ चाहिँ कहाँ हो पहिला?
हाम्रो पहिला घर सिन्धुली हो। हजुर हजुर,
सिन्धुली। सिन्धुलीमा फर्सीको मुन्टा प्रशस्त खानुहुन्थ्यो, त्यो स्वाद यहाँ पाउनु भएन
प्रशस्त खान पाइन्थ्यो। हजुर, त्यहाँ पाएनौँ। बजारको किनेर ल्याएको मुन्टा घरमा ल्याउँदा ओइलाइसकेको हुन्थ्यो, फ्रेस पाइनँ मैले।
भनेपछि तपाईँलाई यो कौसी खेती गर्नका लागि प्रेरित गर्ने भनेको फर्सीको मुन्टा नै भयो।
हजुर, फर्सीको मुन्टाबाट नै हो। हजुर,
अनि आजको दिनमा आइपुग्दाखेरि यहाँ चाहिँ के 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 किसिमका तरकारीहरू उमार्नुभयो, अहिले के के फलिरहेछन् सर भनिदिनु न।
अहिले चाहिँ हामीले अब यसलाई अलिकति व्यवस्थित गऱ्यौँ। सुरुमा त बोरामा माटो राखेर गऱ्यौँ, त्यसपछि बिस्तारै माछाको क्रेटहरू लिएर आयौँ। अब अहिले पनि त्यसलाई हटाएर अब फाइबरका केही बट्टाहरू लिएर आएर कोही चाहिँ नि अब अहिले पनि माछाका कार्टुनमै छन्, अब स्ट्यान्डमा राखेर अलिकति व्यवस्थित गरेर हिसाबले गर्दाखेरि हामी कहाँ चाहिँ करिब करिब त घिरौँला, करेला, लहरे बालीमा लौका होइन, फर्सी, अहिले पनि फर्सीको मुन्टा माथि देख्न सकिन्छ कौसीबारीमा। अनि करिब करिब चाहिँ हामी कहाँ बजारमा पाइएको चाहिँ आधी जस्तो तरकारीहरू चाहिँ यहाँ पाइन्छ। हजुर, टमाटर।
यो कौसी बारीको कन्सेप्ट चाहिँ कसरी आएको थियो तपाईँमा? जस्तो कौसीमै एक किसिमको बारी जस्तो बनाउनु भएको छ होइन,
हजुर, यो चाहिँ अब फर्सीको मुन्टालाई अलि जरा फैलाउन पाए अलि धेरै हुन्छ, अलिकति गहिराइ पनि चाहियो।
अलिक गहिराइ पनि चाहिने होइन?
अब बोराले त सधैँ नधान्ला, सिपेज आउला भन्ने हिसाबले चाहिँ नि अनि यसलाई चाहिँ अलिकति जुन स्विमिङ पन्ड बनाउनेहरूले युज गर्नुहुँदो रहेछ मेबोलिन भनेर, त्यसलाई केमिकल हालेर सेट गरेर अनि यसमा अलिकति माटो हालेर त्यसमा कोकोपिट मिसाएर बनाउँदाखेरि चाहिँ नि अलिकति जराहरू फैलिन पाउँछ भन्ने कन्सेप्ट आफैले निकालेर नै त्यो गरेको।
ए, अनि हजुरले यो कौसी खेती सम्बन्धी तालिम पनि लिनुभएको छ?
हजुर, कौसी सम्बन्धी एउटा सानो 2 दिने तालिम लिएको थिएँ मैले।
कहाँ लिनुभएको थियो?
यो चाहिँ यहाँ ओडामा, हाम्रो ओडामा दिएको बेलामा कौसी खेती सम्बन्धी तालिममा चाहिँ गएको थिएँ, 4-5 वर्ष अगाडि होला।
ए, ओडाले दिएको थियो। कहिले लिनुभएको थियो त्यो तालिम? 4-5 वर्ष अगाडि। तर त्योभन्दा अगाडि त तपाईँसँग कुनै पनि तालिमहरू थिएन, गर्दै सिक्दै गर्दै सिक्दै जानुभयो।
हजुर, थिएन, केही पनि थिएन, गर्दै सिक्दै। हजुर, त्यही नै हो, यो आफ्नै एक्सपिरियन्स उसबाटै हो। अब अहिले चाहिँ अलिअलि गर्दै जाँदाखेरि चाहिँ कतिपय कुरा सिक्यो त्यसले।
अहिले त अब घरमा तपाईँहरू श्रीमान श्रीमती मात्रै हुनुहुन्छ होइन, तपाईँहरूको लागि पर्याप्त मात्रामा चाहिँ यहीँबाट तरकारीहरू उत्पादन भइराखेको छ।
हजुर हजुर, भइरहन्छ। हजुर
जस्तो पहिला चाहिँ अब छोराछोरी पनि यहीँ हुँदाखेरि होइन, अलिकति परिवार ठुलो हुँदाखेरि चाहिँ त यो कौसी खेतीले कतिको थेक्थ्यो?
हजुर हजुर, अब केटाकेटी सानो हुँदाखेरि त कौसी खेती भर्खर भर्खर त्यो सुरु गरिरहेको थियो, अलिअलि हुन्थ्यो। अहिले पछि त हामी दुईजना नै छौँ। करिब हामीलाई अहिले हामीलाई पर्दैन।
तपाईँहरूले अहिले चाहिँ प्राय किन्नुहुन्न?
हजुर, अहिले हामीलाई अलिकति नौलो कुनै तरकारी, बेसिजनका तरकारीहरू नौलो केही खान मन लाग्यो भने मात्रै, नत्र पर्दैन।
जस्तो किन्ने कुराहरूमा चाहिँ
किन्ने कुरामा जस्तो अहिले अब हामीलाई काउली नै अब नयाँ टेस्टमा काउली खान मन लाग्यो भने, जस्तो मसरुम खान मन लाग्यो भने त्यस्तो मात्रै किन्छौँ हामी।
आलुहरू?
आलु पनि हजुर, आलु त कमै खाइन्छ। हजुर हजुर हजुर,
ए, आलु खानुहुन्न प्राय। अनि प्याज लसुनहरू यहीँ उम्रिन्छ?
प्याज पनि कमै किनिन्छ। हजुर, यहीँ नै उत्पादन भएको प्याजलाई कमै किनिन्छ, लसुन प्याजहरू पनि।
मासिक रूपमा तरकारीको लागि हुने खर्च चाहिँ कति जति बचत हुँदो रहेछ, यसो केही हिसाब निकाल्नु भएको छ?
त्यस्तो हिसाब चाहिँ निकालिएन, किनिएको छैन।
हिसाब छैन, जे होस् किनिएको छैन भनौँ न, थोरै मात्रामा किन्नुहुन्छ।
हजुर, किनेको छ। हजुर
अनि तपाईँले फुलको लागि भनेर एउटा सेक्सनै छुट्टै बनाउनु भएको छ होइन, यो फुल चाहिँ तेस्रो तलामा छ, तरकारीहरू फलफुलहरू अझै माथि चौथो तलामा छ तपाईँको होइन।
हजुर हजुर, माथिको तल्लामा छ। हजुर
फुललाई र तरकारीहरूलाई एकै ठाउँमा किन राख्नु भएन?
हजुर, फुल तरकारीलाई त अब अलिकति त्यो कीटाणुहरूबाट पनि अब आफ्नो फेरि किचन पनि यही नजिकै भएको हुनाले यसलाई अलिक माथि राख्दा जस्तो अब पानी धेरै पऱ्यो भने गड्यौलाहरू आउने, अरू किराहरू, झुसिल किराको सिजनमा अब झुसिल किराहरू आउने भएको हुनाले यसलाई अलिकति आफू बस्ने ठाउँबाट अलिकति छुट्याउँ भनेर माथि लग्यौँ।
हो हो,
फुलमा चाहिँ लग्यौँ।
तरकारीलाई चाहिँ माथि लानुभयो,
तरकारी फुलको कुरामा चाहिँ अब तरकारीको तुलनामा फुलमा अलिक कमै किरा लाग्छ, त्यसको लागि पनि फुललाई तलैमा राखी व्यवस्थित गरेर।
त्यही भएर फुललाई तेस्रोमा राख्नुभयो।
हजुर,
जम्मा कति जति लगानी गर्नुभएको छ आजको दिनसम्म आइपुग्दा कौसी खेतीको लागि भनेर?
लगभग 1.5-2 लाख जति भयो कि। अब यो कहिले एकैचोटि हजुर गरिएन, पटक पटक गरिएको हुनाले पटक पटक गऱ्यो होला।
1.5-2 लाख पटक पटक 20 वर्षको अवधिमा 2 लाख रुपियाँ खर्च गर्नुभयो।
हजुर,
अनि कौसी खेती गर्दाखेरिका फाइदाहरू चाहिँ के के पाउनुभयो आजको दिनसम्मको अनुभवमा?
फाइदा हजुर अब माथि छतमा गएर तरकारी टिपेर लिएर आएर किचनमा ल्याएर पकाउँदाको आनन्दै अर्कै छ।
आनन्द
त्यसलाई कुनै उनै गर्न सकिँदैन, दाँज्नै सकिँदैन होइन।
र मूल्यसँग दाँच्नै सकिँदैन है,
अब अहिले मलाई हरियो धनियाँ चाहियो, हरियो प्याज चाहियो, अब मलाई के के चाहिन्छ कि माथि जान्छु, खुर्सानी दुई चारवटा, एक दुईवटा टमाटर टिपेर ल्याएपछि अब त्यसमा के मिसाउने, अब त्यो लिएर आउँदाखेरिको आनन्दै बेग्लै।
त्यसको फिलै छुट्टै छ है, त्यसको आनन्दै छुट्टै छ।
हजुर, त्यसको उनै छुट्टै छ। हजुर, त्यसको कुनै मूल्य नै छैन।
अनि त्यो खाँदाखेरि पनि आफैले बनाएको भनिसकेपछि खाँदा पनि सन्तुष्टि पनि पाइने भइयो, सबैभन्दा ठुलो कुरो त।
हजुर हजुर, अनि तरकारी अब बजारबाट ल्याएको तरकारी राख्दाखेरि तरकारी झोलामै कुहिने, राख्दा राख्दै आजको भोलि नै। अब हामी माथिबाट तरकारी टिपेर लिएर आउँछौँ, त्यसलाई महिनौ दिनसम्म राख्दा पनि त्यो तरकारी कुहिँदैन, तरकारी कुहिँदैन। हजुर, सागहरू नै हामीले अब धेरै भयो भने अलिकति साग स्टोर गरेर राखेर राख्दाखेरि पछि त्यसलाई खान पनि सजिलैसँग सक्दो रहेछौँ। बिसादिन हालेपछि यही तरकारीहरू धेरै दिन टिक्दा रहेछन्। अब यस्ता कुराहरू थाहा हुँदै गयो। अब चाहिँ बजारको तरकारी खाँदाखेरि खानलाई चाहिँ एकचोटि सोच्नै पर्ने भयो।
सोच्नै पर्ने भयो।
हजुर
आत्मसन्तुष्टिको कुरा, एउटा आनन्दको कुरा भयो, ती बाहेकका अरू फाइदाहरू?
हजुर हजुर, अरू फाइदाहरू भनेको अब बिहान एक्सर्साइज गर्नु भनेर अरू कुरामा लाग्नु परेन, त्यही आफूले एक्सर्साइज गर्ने उसलाई चाहिँ माथि बारीको लागि टाइम दिँदाखेरि एक्सर्साइज हुने भयो, हेल्थको लागि पनि हुने भयो।
एक्सर्साइज हुने भयो।
हजुर, हामी कोठाको कोठामै बसिन्थ्यो होला, बाहिर कमसेकम बिहानको समयमा 2 घन्टा माथि गएर चल्दाखेरि मैले घामको पनि पाउने भएँ होइन, फ्री हावामा पनि बस्न पाउने भएँ मैले बिहान बेलुकाको समयमा माथि गएर। कमसेकम मेरो के फल्यो, कसो भयो, पानी पुगेन, मल भएन भनेर भन्दाखेरि मैले 2-4 घन्टा टाइम माथि दिनुपर्ने हुनाले हरेक कुराबाट चाहिँ फाइदा नै छ।
अब यो सहरीकरण बढ्दो छ होइन, प्रदूषणहरू चाहिँ बढ्दो छ।
हजुर हजुर
काठमाडौँ त अब विश्वकै प्रदूषित सहरमा पनि परिसकेको हो होइन।
हजुर
अहिले हाम्रो काठमाडौँमा कौसी खेतीको जस्तो तपाईँहरू जस्तो मान्छेहरूले कौसी खेती गरेर अलिकति भए पनि थोरै वातावरणमा यसले पक्कै पनि सकारात्मक प्रभाव पारेको छ होला।
हजुर,
काठमाडौँको हकमा अथवा देशका यस्ता सहरी क्षेत्रहरूमा चाहिँ कौसी खेतीले वातावरणलाई सकारात्मक प्रभाव पारेकै पाउनुहुन्छ यहाँले?
सकारात्मक प्रभाव पारेको छ। म त सबै दिदीबहिनीहरू दाजुभाइहरूलाई के भन्न चाहन्छु भने हामीले सानो प्रयास सबैले गरौँ, थोरै गरौँ, धेरै गर्नुपर्छ भन्ने छैन। हामीले धेरै खर्च पनि गर्नुपर्ने छैन। हामीले सानै उसबाट पनि आफूलाई किचनमा चाहिने, जस्तो हामीलाई धनियाँ चाहिने हुन्छ, हरियो खुर्सानी चाहिने हुन्छ, हरियो प्याज चाहिने हुन्छ, यस्ता चिजहरू जुन धेरै समयसम्म पनि किनिराख्नु पनि पर्दैन र हरेक दिन पनि चाहिने जस्ता हुन्छ, यस्ता कुराहरू हामी हरेक दिन चाहिँ आफ्नो कौसीबाट नै निकाल्न सक्छौँ। त्यसको लागि हामीले बजार जानुपर्ने आवश्यकता छैन।
बिरुवाहरू वनस्पतिहरूलाई हुर्काउनका लागि तपाईँले के प्रयोग गर्नुहुन्छ? जस्तो गमलाहरू हामीले देखिरहेछौँ, माछाका चाहिँ बक्सहरू देखिरहेछौँ होइन, अरू भाँडाहरू पनि देखिरहेछौँ।
हजुर, माछाका बक्स छौँ। हजुर, अर्को त्यो प्लास्टिकका फाइबरको भाँडाहरू छन्। हजुर,
अनि ग्रो ब्यागहरू युज गर्नु भएको छैन?
ग्रो ब्याग छ। हजुर, माथि ग्रो ब्यागहरू युज गरेर ग्रो ब्यागहरू छ।
छ। ए
जस्तो अहिले माथि हामीले तेजपत्ताहरू सबै ग्रो ब्यागमा नै छ, टिमुरे पनि ग्रो ब्यागमा नै छ, हाम्रो ठुल्ठुलो ग्रो ब्यागहरूमै छ।
ए हजुर हजुर। आहा आहा मेन त तपाईँको कौसी बारी छ होइन, त्यहीँ धेरै कुरा फलिहाल्छ।
हजुर, कौसी। हजुर, अनि अरू ग्रो ब्यागमा छ प्लास्टिकका भाँडाहरू।
त्यसपछि गमला, ग्रो ब्याग, प्लास्टिकका भाँडाहरू
हजुर
अनि खेर गएका अरू
हजुर, खेर गएका भाँडाहरू पनि युज गरिएको छ।
युज गर्नुभएको छ।
हजुर, जस्ता मोबिलका ती फुटेका बाल्टिनमा माथि कर्कलो रोपिराखेको छ होइन, बाल्टिन चुहियो त्यसलाई सानो होल बनाएर त्यो कर्कलो रोपिराखेको छ। अब यस्तो पुरानो चिजहरूमा पनि के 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 रोपिराखेको हुन्छ। हजुर,
अनि तपाईँले बढी जसो चाहिँ यो माटो, कोकोपिट र मलको सम्मिश्रण गरेर त्यसैलाई प्रयोग गरिरहनु भएको छ।
मलको। हजुर, त्यसैलाई प्रयोग गर्छौँ। हजुर,
माटो मात्रै प्रयोग गर्दा घरलाई लोड पर्छ भनेर हो,
लोड पर्छ। हजुर, कोकोपिटले चाहिँ हामीलाई एउटा कुरा वेट कम हुने भयो, दोस्रो कुरा चाहिँ कोकोपिट माटोमा मिसाउँदाखेरि चाहिँ माटो लुज हुने भयो, त्यो जराले आफूले फैलिन पायो होइन, जराले माटोमा फैलिन पाएपछि उसले राम्रोसँग उत्पादन दिन सक्ने भयो।
कम हुने भयो। आहा आहा, उत्पादन दियो।
हजुर,
कोकोपिट मात्रै पनि युज गर्न सकिन्छ नि होइन?
कोकोपिट मात्रै पनि सकिन्छ, तर फेरि अलि माटो चाहिँ केही मात्रामा माटो हाल्नै पर्छ, माटो चाहिन्छ हाम्रो बिरुवालाई चाहिँ नि, किन कोकोपिटमा अलिक पानी धेरै भयो भने जराहरू अलिक हुने, कुहिने अलिकति, फेरि अलिक चाँडै नै सुक्खा हुने, त्यस्तो भएको हुनाले माटो र कोकोपिट दुईवटा बराबर मात्रामा मिसाउँदाखेरि नै राम्रो होला।
उत्पादन त्यति राम्रो, माटो चाहिन्छ नै। जस्तो यो माटो कोकोपिटको जुन सम्मिश्रण छ एउटा तपाईँको यो गमलाहरू भाँडाहरूमा होइन, यो चाहिँ कति वर्षसम्म यसको आयु भएको पाउनु भएको छ तपाईँले?
हजुर हजुर हजुर।
जस्तो यो माटोले सदैव काम गरिरहन्छ कि फेरिरहनुहुन्छ कि?
अनि माटोलाई त हामीले रिपोटिङ गर्छौँ। गमलाहरू अब अलिकति फुल पुरानो भयो, अलिकति फुल हुन थाल्यो भने त्यसलाई निकालेर त्यही माटोलाई नै हामी रियुज गर्छौँ। त्यसमा फेरि अलिकति छान्छौँ, अब त्यसमा अलिकति जरासराहरू पुरानो जराहरूलाई निकाल्छौँ, फेरि त्यो माटोमा चाहिँ अलिकति के के छैन, कोकोपिट माटोको मात्रा बढी छ भने हल्का कोकोपिट मिसाउँछौँ, अलिकति मल मिसाउँछौँ, अनि कोकोपिटको मात्रा ठिक छ भने हामी फेरि त्यसलाई नै फेरि रिपोर्टिङ गर्छौँ।
माटोको आयु माटो पनि ल्याएर थपिरहनुहुन्छ बाहिरबाट? माटो ल्याउनुहुन्न?
माटो अहिले त थप्नु परेको छैन, यतिले नै पुगेकै छ।
त्यो कोकोपिटलाई र अरू
हजुर, भएको माटो र कोकोपिट थप्छौँ हामीले अहिले। हजुर,
भनेपछि माटोको आयु चाहिँ लगभग सदैवै हुन्छ भन्दा पनि भयो।
हुन्छ। हजुर, अब त्यसलाई हामीले हाल्ने चिजमा भर पर्छ। अब हामीले विषादी धेरै हाल्दैनौँ होइन, विषादी त हामी युज नै गर्दैनौँ। अब हामीले अरू मलहरू, कम्पोस्ट मलहरू जस्तो हामीले हाम्रो किचनबाट निस्किने तरकारीका आलुको बोक्राहरू होइन, अब अन्डाको उहरू, त्यस्ताहरूलाई पनि हामीले माटोमा हाल्दाखेरि मल बनाएर हामीले माटोमा हाल्दाखेरि त्यसले पनि माटोको काम गरिराखेको हुन्छ नि। जस्तो मैले एकचोटि मल निकाल्दाखेरि त 10 किलो 15 किलो 20 किलो मेरो त मल निक्लिरहेको हुन्छ नि। अनि जुन माटो पानीले बगाएको माटोहरूलाई त्यसको रिप्लेस त्यो मलले गरिदिइराखेको हुन्छ। मैले माटो थप्नुपर्ने खासै छैन, जुन जति गरिराखेको छु त्यसलाई नबढाउने हो भने मलाई माटो थप्नुपर्ने जरुरत छैन।
र रासायनिक मल प्रयोग गर्नुहुन्न, सबै प्राङ्गारिक मलहरू नै हो, आफै बनाएका मलहरू कौसीमै उत्पादन हुन्छन्, ती कौसीमै खपत हुन्छन् सबै।
छैन। हजुर, सबै प्राङ्गारिक मलले हो। हजुर हजुर, खपत हुन्छ। हजुर, हामीले चाहिँ अब किचनबाट निक्लेका उहरू त चिया पकायौँ त चियापत्तीको चाहिँ नि उसलाई चियापत्तीलाई पखालेर होइन, अब किचनमा निक्लेका तरकारीका उसलाई मसिनो मसिनो काटेर त्यसलाई मल बनाएर, अब त साग पखालेको छ भने सागको पानीलाई फेरि प्लान्टमा नै युज गरेर, अब त्यस्तै नै युज गरेर नै तरकारी फलाइराखेको। एउटा चाहिँ हामीले कागती रोपेका छौँ, यो बाह्रमासे कागती। हजुर, यो कागती चाहिँ फुल पनि लागिराखेको हुन्छ, सानो सानो यसमा दाना पनि हुन्छन्, फेरि पाकिराखेको हुन्छ। अनि यो बाह्रै मास फल्ने हुनाले हामीले कागती किन्नु पर्दैन। हजुर, कागती पनि किन्नु पर्दैन, किनेको छैनौँ, कागती पनि हामीले किनेको छैनौँ।
कागती पनि किन्नुहुन्न?
सुन्तला छ फलिराखेको यहाँ, लास्ट इयरबाट फल्न थालेको छ यो होइन, अब अहिले त अलि सानै छन्। हजुर, यहाँ अम्बा फलिराखेको छ हेर्छु होइन, अम्बा फलिराखेको छ, त्यहाँ मुन्तला छ।
ए हजुर।
हजुर, तेजपत्ता किन्नु पर्दैन, कडी पत्ता किन्नु पर्दैन, टिमुर पनि किन्नु परेन। अब चाहिँ नि त्यति कुरा चाहिँ करिब हामीलाई पुगेकै छ। हजुर, रोजमेरी छ होइन।
अनि यो कौसी खेती गर्दै गर्दाखेरि भनौँ न, अहिले त अब महानगरपालिकाले नगरपालिकाहरूले पनि कौसी खेतीको प्रवर्धन गर्ने भनेर विभिन्न किसिमका कार्यक्रमहरू ल्याइराखेको छ होइन।
हजुर हजुर
तपाईँहरूलाई काठमाडौँ महानगरपालिकाले केही कार्यक्रमहरू दिएको छ अथवा कहीँ सहभागी हुनुभएको छ त्यस्ता कार्यक्रमहरूमा पाउनुभएको छ?
हजुर, एकचोटि हामीलाई 10,000 रुपियाँ हामीले दिनुपर्ने, अनि उहाँहरूले चाहिँ हामीले चाहिँ 10,000 50% हाल्नुपर्ने, अनि उहाँहरूले चाहिँ हामीलाई 30 केजी कोकोपिट अनि 4वटा जति जस्तो लाग्छ।
ए हजुर।
लास्ट इयर कोरोनाको बेलामा थियो स्ट्यान्ड, अनि ग्रो ब्यागहरू सानो सानो थियो, तर उहाँहरूको ग्रो ब्याग हामीले युज गरेनौँ, सानो सानो थियो ग्रो ब्याग। अनि यो ड्रागन फ्रुटको ऊ पनि उहाँहरूले दिनुभएको हो, बेर्ना पनि होइन।
ए हजुर हजुर।
एकचोटि चाहिँ उहाँहरूले दिनुभएको थियो ओडामा गरेको कार्यक्रममा महानगरपालिकाले त्यही एकचोटि गरे।
जस महानगरपालिकाले केही केही सहयोग चाहिँ गरिरहेछ।
हजुर, थोपा सिँचाइ पनि गरिदिनु भएको थियो उहाँले हल्का अलिअलि माथि होइन।
अनि ए हजुर।
महानगरपालिकाले अब यो जस्तो अहिले मलकै सम्बन्धी छ होइन, मल बनाउने हामीलाई बिनहरू राम्रोसँग उपलब्ध गराइदिएदेखि होइन, अब अहिले डस्टबिनहरू जुन मल बनाउने बिनहरू चाहिँ यसरी घर घरमै बाँडेर मल बनाउनु भनेर सबैले बनाइदियो भने त सबैको घरमा चाहिँ नि मल आफै उत्पादन गर्नुहुन्थ्यो होला भन्ने लाग्छ।
अनि कौसी खेती गर्दाखेरिका चुनौतीहरू चाहिँ, समस्याहरू चाहिँ के के पाउनुभयो?
पानी अब सकेसम्म त्यसमा चाहिँ पानी सकेसम्म काहीँ पनि नबसोस्, छतमा पनि होइन, अलिकति पानीको चाहिँ नि निकासा राम्रो ध्यान दिनुपर्ने भयो।
त्यो चाहिँ ध्यान दिनुपर्ने कुरा भयो।
हजुर, किन नत्र चिस्यान बढिरह्यो भने त्यसले चाहिँ नि उसलाई बिगार्ने भयो होइन, सिमेन्टी बिगार्ने त्यस्तो हुने हुनाले। र अरू चुनौती पनि अब किरा फट्याङ्ग्राको भयो, अब कहिले लगालग अब पानी परिराख्यो भने अब त्यो बारीको तरकारीलाई भन्दा कौसी खेतीलाई चाहिँ अलिक बढी नै ध्यान दिनुपर्ने हुन्छ सानो सानो कुरामा।
जस्तो ध्यान दिनुपर्ने कुरामा तपाईँले एउटा पानीको कुरा गर्नुभयो होइन, अरू कुराहरू के के छ ध्यान दिनुपर्नेमा?
हजुर, ध्यान दिनुपर्ने अब हामीले कौसी तरकारी खेती गर्दाखेरि चाहिँ डाइरेक्ट घाम चाहिँ कौसीमा प्लान्टलाई इफेक्ट गर्ने हुनाले हल्का केही सेड हाल्दाखेरि नै होइन राम्रो हुन्छ। किन उसले पुरै घाम नभएर उसले आफूले बिरुवालाई चाहिने जति मात्रै घाम भयो भने बिरुवा पनि ठिक्क हुने भयो, नत्र अब बिहान हालेको घाम पानी 12-1 बजी नै सुकिसकेपछि त बिरुवालाई त इफेक्ट गर्ने भयो त्यसले।
ध्यान दिनुपर्ने कुराहरू ती भए।
त्यही नै हो। हजुर,
अरू समस्याहरू केही पाउनु भएको छ कौसी खेती गर्दै गर्दाखेरिका?
खासै त्यस्तो समस्या त केही छैन।
केही छैन, सबै फाइदै फाइदा छ।
हजुर हजुर, फाइदा नै छ। हजुर
हुन्छ, अब कौसी खेती गर्न चाहने सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, महिला दाजुभाइ तथा दिदीबहिनीहरू सानो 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 कोसिसबाट नै हुन्छ, सानो सानो कुराहरू, सानो सानो जस्तो प्याज धनियाँ होइन, अब धनियाँहरू हामीले घरमा नै उत्पादन गरेर घरमा नै सानो सानो भाँडामा पनि उत्पादन गर्न सक्छौँ। यति गर्नुभयो भने हामीलाई किचनमा सजिलो हुन्छ। सानो भए पनि सबैले सानो सानो कोसिस गरौँ, आफ्नै घरको फोहोरबाट नै त्यति सानो सानो चिजहरू हामी उत्पादन गर्न सक्छौँ। बेसको लागि हामीले खासै धेरै समय पनि दिनु पर्दैन। यसो बिहानको समयमा आधी घन्टा जस्तो हामीले गएर यसो हेर्ने हो भने हामीले त्यत्तिको चाहिँ उत्पादन सजिलै लिन सक्छौँ। त्यसले केही भए पनि हामीहरूलाई स्वास्थ्यको लागि र साथै चाहिँ नि हाम्रो अरू चिजको लागि पनि फाइदा नै गर्छ भन्ने भन्न चाहन्छु, गरौँ भन्न चाहन्छु।
सबैलाई कौसी खेती गरौँ भन्न चाहनुहुन्छ।
हल्का सानो केही चाहिँ नि कौसी खेतीबाट चाहिँ फाइदै छ, बेफाइदा केही पनि छैन। कौसी खेतीबाट फाइदै फाइदा छ, त्यस कारण कौसी खेती गरौँ भन्न चाहन्छु।
ल हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ।
हजुर, हस्, धन्यवाद।
नमस्ते।